यति बेला नेपालको अर्थतन्त्र संकटमा छ। कोरोना महामारीले नराम्रोसँग थलिएपछि बिस्तारै तङ्ग्रिन थालेको अर्थतन्त्र गत भदौमा भएको जेनजी आन्दोलनले पुनः संकटमा धकेलेको छ। तर सरकारले उचित नीति अवलम्बन गर्न नसक्दा अर्थतन्त्र सकसमै परेको देखिन्छ। जेनजी आन्दोलनपछि व्यवसायमा विश्वासको वातावरण बन्न नसक्दा आन्तरिक तथा बाह्य लगानीले प्रवेश पाउन सकेका छैनन् भने लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। यसले बैंकमा लगानी योग्य रकम थुप्रिएर बसेको छ, जसकारण सरकारको विकास खर्च नै कमजोर बन्न पुगेको छ। यसले सरकारको आम्दानी र खर्चबीच नै ठूलो खाडल समेत पार्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनाको अवधिमा 1.5 खर्ब बराबर खाडल देखिन्छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार मङ्सिर मसान्तसम्ममा सरकारले 8% मात्रै पुँजीगत खर्च गर्न सकेको छ। यो अवधिमा सरकारले राजस्व, वैदेशिक अनुदान र अन्य आम्दानीबाट 4 खर्ब 14 अर्ब 90 करोड रुपैयाँ आम्दानी गरेको छ भने चालु पुँजीगत र वित्तीय व्यवस्थामा 5 खर्ब 64 अर्ब 46 करोड खर्च भएको छ। यस अनुसार सरकारको खर्च र आम्दानी बीच 1 खर्ब 49 अर्ब 55 करोड 45 लाख बराबर अपुग रहेको देखिन्छ। अपुग रकमका लागि सरकारले सार्वजनिक ऋण लिने गर्छ, तर सार्वजनिक ऋण भुक्तानीका लागि फेरि थप ऋण नै लिनुपर्ने बाध्यता सरकारसँग छ। सरकारको राजस्व आम्दानीले मुस्किलले चालु खर्च मात्रै धान्न सक्ने अवस्था देखिन्छ। पुँजीगत खर्चको गति पनि सुस्त छ। यो अवधिमा सरकारले लक्ष्यको 8.3% 33 अर्ब 87 करोड मात्रै पुँजीगत खर्च गरेको छ भने चालु खर्च भने उता लक्ष्यको 33.7% भइसकेको छ। वित्तीय व्यवस्थातर्फ 35.32% 1 खर्ब 32 अर्ब खर्च भइसकेको छ। यथा अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको यो मङ्सिर मसान्तसम्म 4 खर्ब 9 अर्ब 78 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो 5 महिनामा 5 खर्ब 20 अर्ब 44 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर लक्ष्यको 78.74% मात्रै राजस्व सङ्कलन भएको छ। यो वर्ष कुल 14 खर्ब 80 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य सरकारले लिएको छ। अर्थ मन्त्रालयका अनुसार भन्सार महसुलको लक्ष्य 77.09% मात्रै उठेको छ भने मूल्य अभिवृद्धि कर भ्याट 1 खर्ब 54 अर्ब उठ्ने लक्ष्य राखिएकोमा 1 खर्ब 35 अर्ब मात्रै 87% सङ्कलन भएको छ। अन्तशुल्क 84 अर्ब 30 करोड उठ्ने लक्ष्य राखिएकोमा सङ्कलन 76 अर्ब 6 करोडमा सीमित छ। आयकर 1 खर्ब 11 अर्ब 78 करोड उठ्ने लक्ष्य राखेकोमा 74 अर्ब 26 करोड मात्रै सङ्कलन भएको छ, जुन लक्ष्यको 66.44% मात्रै हो। आयकरमा सबैभन्दा ठूलो अन्तर देखिएको छ। यसले सिङ्गो देशको अर्थतन्त्र सङ्कटमा छ भन्ने पुष्टि गर्ने विज्ञहरूको टिप्पणी पनि छ। खस्किएको अर्थतन्त्र चलायमान बनाउन र सङ्कटमुक्त बनाउन सरकारले लगानीको वातावरण बनाउनु पर्ने र बैंकमा थुप्रिएको लगानी योग्य रकम चलायमान बनाउँदै बजारमा ल्याउन सक्नुपर्नेमा जोड दिँदै अर्थविद डाक्टर दिपेन्द्र बहादुर छेत्रीले आन्तरिक उत्पादन नगरी हुने बाह्य आयातले रकम बाहिरिने र अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउनुभयो। मुलुकको अर्थतन्त्र लयमा ल्याउन र चलायमान बनाउन सुरुमा राजनीतिक स्थायित्व अपरिहार्य भएकाले सरकारले त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिँदै उहाँले उद्योगी व्यवसायीको लगानीलाई पनि सरकारले सुरक्षा दिन सक्नुपर्नेमा जोड दिनुभयो।
अब जम्मै आयात गरेका वस्तुहरू खाने, त्यो माग बढ्यो भने पनि त्यो पैसा बाहिर जाने भयो। त्यस कारणले राजनीतिक स्थिरता ल्याउने दिशामा सबैको चेत खुल्यो भने मात्रै अर्थतन्त्रले पनि लय ल्याला, नत्र पैसा लगानी गरेर डुबाउने हिसाबले त मान्छे को जान्छन्। मान्छेले लगेर ब्याङ्कमा डिपोजिटसम्म गरेका छन् होइन, त्यो डिपोजिटलाई ब्याङ्कले फेरि केन्द्रीय ब्याङ्कमा लगेर 3% ब्याजमा हालिदियो। अब यहाँको पद्धति अनुसार नै त्यही छ नि त। त्यस कारणले लगानी गर्ने, लगानी मैत्री वातावरण भने फेरि पनि कसैले केही काम गर्न थाल्यो भनेदेखि यसले भ्रष्टाचार गरेर गरे हो भनेर जलाउने, भत्काउने, टुटाउने वातावरण हुनु भयो। त्यो भनेको अर्को तहको राजनीतिक स्थिरता नै हो। सम्म त कसैले पनि थप लगानी गर्ने यताउता गरेर गर्दैनन्। अब इलेक्सन पनि हुन्छ कि हुँदैन त्यो पनि गाह्रो गाह्रै छ।
यस्तै अर्थविद एवं पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अर्थतन्त्र चलायमान बनाउन सबैभन्दा पहिले सरकारले पुँजीगत खर्च गर्नुपर्नेमा जोड दिँदै बैंकमा थुप्रिएको रकम बजारमा ल्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले राष्ट्र बैंकले पनि रिफाइनान्स, रिइन्स्ट्रक्सन र रिइन्जिनियरिङलाई प्राथमिकता दिँदै पब्लिकलाई विश्वासमा लिन सक्नुपर्ने बताउनुभयो। यद्यपि अहिले देश आफै सङ्कटमा रहेकाले वर्तमान अन्तरिम सरकारले सङ्कटमा रहेको अर्थतन्त्र चलायमान बनाउन गरिरहेका क्रियाकलाप भने समग्रमा सकारात्मक नै रहेकाले अब यसभन्दा बढी अपेक्षा नगरी राजनैतिक स्थिरता हुँदासम्म धैर्य गर्नुपर्नेमा जोड दिनुभयो।
सबभन्दा पहिला त सरकारले पुँजीगत खर्चै गर्नु पर्यो।
6% मात्रै भएको छ। पुँजीगत खर्च नगरिकन गाह्रो हुन्छ। त्यसले गर्दा पब्लिकको विश्वास लिएर ब्याङ्कको पैसा जानु पर्यो, ब्याङ्कमा पैसा त्यत्तिकै थुप्रिएको छ। यो दुईटा चिज भयो भने पब्लिकको विश्वास बढ्नु पर्यो सरकारप्रति, अहिलेको वातावरणप्रति, र पुँजीगत खर्च चाहिँ सरकारले गर्न सक्नु पर्यो। र अब अहिलेको सरकारले योभन्दा बढी एक्सपेक्टै नगरौँ, उहाँहरूको काम यो अहिले जति गरिदिनु भएको छ यो नै राम्रो। राष्ट्र ब्याङ्कले ब्याज दर तल गरिदिएको छ। अहिले सहुलियतपूर्ण कर्जाको लागि चाहिँ नि अलिकति राष्ट्र ब्याङ्कले गरिदियो भने र रिफाइनेन्सलाई चाहिँ अलिकति बढाइदिन सक्यो भने चाहिँ रिस्ट्रक्चरिङ र रिइन्जिनियर लगायतका कुराहरू, किन भन्दा उसले चाहिँ नीति दर पनि अस्ति घटाइदियो, ब्याङ्क दर पनि घटाइदियो 0.25 ले, एकातिर माइक्रो फाइनेन्समा चाहिँ 15 लाखसम्म दिने बनाइदियो। अब सबै चिजहरू उसले सहुलियत दिइरहेछ, तर पब्लिकलाई विश्वास नीतिगत स्थायित्व नहुन्जेलसम्म हुँदैन। नीतिगत स्थायित्व नयाँ सरकार आएपछि हुन्छ।
तर यता सरकारले भने देशको अर्थतन्त्रमा भर्खरै आत्तिनुपर्ने अवस्था नरहेको दावी गर्दै आएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले नेपालले विगतदेखि नै मानवीय तथा प्राकृतिक सबै प्रकारका सङ्कटलाई सहजै रूपमा समाधान गर्दै आएको र यसपटक जेनजी आन्दोलनपछि पनि सुधारको लय समाइसकेको दावी गर्नुभयो। यसले नेपालमा जस्तो प्रकारले बर्बाद नै भयो भन्ने भाष्य बनाइए पनि अन्तर्राष्ट्रिय जगतको मूल्याङ्कनमा नेपाल कमजोर नरहेको जिकिर उहाँले गर्नुभयो।
हामीले पटक पटकको सङ्कटमा, चाहे त्यो प्राकृतिक सङ्कट होस् अथवा मानव सिर्जित सङ्कट होस्, दुईटै सङ्कटको अवस्थामा हामी तत्काल रिकभर गरेका छौँ। हामी चाहिँ करिब करिब हरेक पटक भिसेप रिकभरीमा गएका छौँ भन्ने अन्तर्राष्ट्रिय जगतको मूल्याङ्कन छ। हामी आफै कतिपय कुरामा असन्तुष्ट हौँला, तर अन्तर्राष्ट्रिय जगतले हामीले चालेका कदमहरू र हामीले सङ्कटबाट पार पाउनुको निमित्त गरेका कामहरूबाट अन्तर्राष्ट्रिय जगत हामीलाई राम्रै दृष्टिकोणले हेरेको छ। त्यसै कारणले पनि त्यत्रो ठुलो सङ्कटपछि पनि हाम्रो साखको मूल्याङ्कनमा हामी सामान्य अवस्थामा हुँदाखेरिको मूल्याङ्कनभन्दा कमजोर चाहिँ भएन, यथास्थितिमै रह्यौँ। यदि सरकार स्थायी रहेको भए, सार्वजनिक संस्थाहरूले सही तरिकाले काम गरेको भए र सुधारको गति लेखेर हामीले प्रतिवेदन दिए बमोजिम अथवा व्यवसायीले मागे बमोजिम, अर्थतन्त्रले मागे बमोजिम गर्न सकेका भए अझ राम्रो रेटिङमा हामी जान सक्थ्यौँ। आगामी आर्थिक वर्षमा हामीले त्यो प्रयत्न गर्नुपर्छ।
कोभिड महामारीले नराम्रोसँग थलिएको नेपालको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन थालेको समयमा भएको जेनजी आन्दोलनले फेरि घुँडा टेकाएको छ। जेनजी आन्दोलनको निशानामा परेपछि खस्किएको निजी क्षेत्रको मनोबल उकास्ने गरी सरकारले नीति अवलम्बन गर्न नसक्दा पनि अहिले लगानीको वातावरण बन्न नसकेको मात्र होइन, बैंकमा लगानी योग्य रकम थुप्रिएर बसेको छ। अर्कातिर सरकार आफैले पनि 5 महिनासम्म पुँजीगत बजेट खर्च जम्मा 8% भन्दा गर्न सकेको छैन, जसले गर्दा मुलुकको अर्थतन्त्र तङ्ग्रिन सकेको छैन। अब सरकारले अर्थतन्त्र लयमा ल्याउन आन्तरिक तथा बाह्य नयाँ लगानीको वातावरण बनाउँदै बैंकमा थुप्रिएको रकम बजारमा चलायमान बनाउने र पुँजीगत खर्च बढाउने नीति अवलम्बन गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।